नमस्कार, नमस्कार सम्पूर्ण बुकहोलका साथीहरूलाई, श्रोतागणहरूलाई म हार्दिक नमस्कार गर्दछु, साहित्यिक नमस्कार गर्दछु।
सुन्या छ?
सबभन्दा पहिले त म बुकाहोलिक्सले यो जुन साहित्यिक कार्यक्रम गरेर हामी सम्पूर्ण साहित्यिक साथीहरूलाई एकत्रित गरी आफ्नो भावनाहरू प्रदर्शन गर्न दिनुभयो र एक अर्काका कुराहरूलाई समेटेर त्यसमा विचार विमर्श गर्ने ठाउँ दिनुभयो, त्यसको लागि म बुकाहोलिक्सलाई नै सर्वप्रथम धन्यवाद दिन्छु र उहाँका कार्यक्रमहरू अत्यन्त रोचक, साहित्यिक र समसामयिक छ, जसले गर्दाखेरिमा साहित्य क्षेत्रमा ऊर्जा मिलेको छ र त्यस भएको हुनाले म उहाँलाई
बुकाहोलिक्स भने समूह हो है, समूह मान्छे होइन।
त्यो यो समूहलाई म पुनः हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म हिरण्य कुमारी पाठक, पहिले ब्याङ्किङ क्षेत्रमा काम गरेको मान्छे र अहिले म साहित्यमा समर्पण भएको एउटा स्रष्टा हुँ। यहाँहरूसँग मेरो परिचय हुँदै जान्छ। म आफ्ना कृतिहरू, आफ्नो बारेमा केही बोल्न भन्छु, यहाँहरूलाई जानकारी गराउँछु। त्यसबाट धेरै कुराको जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। समय अनुसार जति म सक्छु यहाँहरूलाई चाहिँ नि आफ्नो बारेमा, आफ्ना कृतिका बारेमा कसरी लेखेँ, के गरेँ भन्ने कुराहरूको जानकारी पनि दिन्छु। साहित्य क्षेत्र एउटा अगाध समुद्र नै हो, जसमा विभिन्न किसिमका वस्तुहरू, विभिन्न किसिमका भावनाहरू समेटिएका हुन्छन् र त्यसलाई केलाई केलाई किन आफूले हेरी विचार गरी गरिकन आफ्नो भावनालाई मिल्ने गरी साहित्य जगतमा ल्याउन सकिन्छ र त्यसरी कलमको माध्यमबाट प्रस्तुत गर्न सक्नु नै एउटा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। म सानैदेखिको कविताहरू लेख्थेँ। सानै भन्नाले मेरो चाहिँ नि बाल्य अवस्था बनारसमा बित्यो। मेरो बुवा त्यहाँ प्रोफेसर हुनुहुन्थ्यो र स्कुल मेरो त्यहीँ नै बितेको हो र म हिन्दीमा त्यो बेलामा सानैमा 7-8 क्लासमा पढ्दाखेरिमा पनि कविताहरू लेख्थेँ, लेखेको मलाई सम्झना छ। तर त्यो बेलाको समय र अहिलेको समयमा धेरै फरक छ। त्यो बेला यतिको साहित्यमा ऊर्जाहरू थिएन, सबैलाई समेटेर बारम्बार चाहिँ नि अगाडि ल्याएर प्रस्तुत गराउने चलन चल्ती पनि थिएन, खालि स्कुलभित्रको सीमित मात्रै हुन्थ्यो। तर अहिले यो व्यापक छ, व्यापक छ। सानैदेखिको लेख्नेहरूलाई पनि अगाडि राखिन्छ, टिभी मार्फतहरू उनीहरूको जानकारी गराइन्छ। त्यस भएको हुनाले त्यो सानो बच्चामा लेखेको, मैले स्कुल एजमा लेखेको कविता मसित छैन, त्यो मलाई बारम्बार दुःख पनि लाग्छ अहिलेको समय नभएको हुनाले। जे होस्, त्यसपछि म यहाँ काठमाडौँमा आएर आफ्नो जीवनयापन गर्दै पढाइ सम्पूर्ण गरेपछि म ब्याङ्कमा नोकरी गरेँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले लामो समयसम्म काम गरेँ र म त्यहाँ काम गर्दा गर्दै त्यति बेला भन्दाखेरिमा 22-23 सालको कुरा हो यो। त्यति सालमा म त्यहाँको शाखा म्यानेजर भएर काम गर्दाखेरिमा स्वाही मान्छेहरू धेरै कम थिए र त्यो बेलामा मान्छेहरू आउँदाखेरिमा ए स्वाही मान्छे रहेछ भनेर मेरो छेउ आएर उहाँको प्रब्लमहरू, उहाँहरूलाई परेको मर्काहरू भन्न पनि डराउनुहुन्थ्यो, भन्नुहुन्थेन। अलि हेपिया जस्तो किसिमको वातावरण हुन्थ्यो, जसको मलाई चाहिँ नि मैले त्यो बेलामा तर म दुःख लिएर बसिनँ, उहाँहरूलाई बोलाइकन के छ कसो छ भनिकन सम्झाएर बिस्तारै मेरो कार्यक्रमहरू मैले बढाउँदै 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 गएँ र त्यसबाट म धेरै पपुलर पनि भएँ र राष्ट्रिय एक किसिमले त्यति बेलाको कमर्सियल ब्याङ्कको महिला म्यानेजर भनेर मेरो नाम पनि सायद जीकेमा दर्ता भएकै छ, जनरल नलेजमा छ। र त्यो बेलाको सङ्घर्ष फेरि बेग्लै थियो। कार्य गर्नलाई एउटा महिलाले ब्याङ्क चलाउनु भन्ने कुरो ठुलो थियो, किन त्यो त पब्लिक प्लेस हो र सम्पूर्ण मान्छेहरूको विभिन्न किसिमका मान्छेहरू आउँथे, तिनीहरूलाई राम्रोसित काम दिलाउनु, तिनीहरूको प्रब्लमहरू सुझावहरूलाई हेर्नु र त्यो सल्भ गर्नु त्यो ठुलो कुरो थियो के। तैपनि मैले त्यो सङ्घर्षको बेलामा आफूले जानिकन अठोट भएर अगाडि बढिकन मैले काम गरेको अहिले आएर मलाई सम्झना आउँछ कि हो हो मैले गरेछु भन्ने लाग्छ। र त्यति बेलाको कुराहरू मान्छेहरूले धेरै नै मलाई सम्झाइ पनि रहनुहुन्छ कि सम्झाइरहनुहुन्छ कि तपाईँले त्यो बेलामा निकै बोल्ड भएर काम गरेको हो भन्ने कुरा। त्यसपछि म झन्डै 28 वर्ष 29 वर्षसम्म ब्याङ्कमा कार्यरत भएँ। त्यसै गरी वाणिज्य ब्याङ्कमा पहिलो महिला म्यानेजर भएँ, पहिलो मुख्य अधिकृत फर्स्ट क्लास अफिसर भएँ, जो कि रेकर्डै छ हाम्रो अहिलेसम्म। त्यसपछि रिटायर लाइफमा मेरो जुन पहिलेदेखिको कलम चल्ने बानी थियो त्यसलाई सक्रिय पार्दै पार्दै म आफ्नो कथा कविताहरू लेख्दै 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 गइरहेको छु र लेखि नै रहेको छु। यही सन्दर्भमा बिस्तारै बिस्तारै क्रमै रूपमा मेरो अहिलेसम्म 7वटा बालकथाहरू भए, 4वटा जति कथा सङ्ग्रहहरू निकालेँ। अहिले पाँचौँ कथा सङ्ग्रह आउँथ्यो, तर यो लकडाउनको अवधिले रोकिएको छ, जुन अब निकट भविष्यमा आइहाल्छ। साहित्यकारहरूको जीवनी पनि मैले लेखेँ, 3जना साहित्यकारहरू, विशिष्ट साहित्यकारहरूको जीवनी मैले लेखेँ। त्यसरी विधाहरूमा कलम चलाएको छु, चलाउँदै आइरहेको छु। र कथाको विषयमा हेर्दाखेरिमा
बोलिरहोस्,
मलाई लाग्छ, के लाग्छ भने कथा भनेर लेख्दा मेरो खास विषय कथा नै हो भन्ने कुरा पनि आउँछ, हुन पनि हो। म कथा नै लेख्छु। कथा कसरी लेख्छु भने म आफ्नो यताउता भएका घटनाहरूलाई जसले मेरो मन छुन्छ त्यसलाई टपक्क टिपेर त्यसैलाई इस्यु बनाएर त्यसैको चाहिँ के रहेछ त भनेर त्यसलाई म चाहिँ नि कथामा परिणत गर्छु। र बिचबिचमा म बसिरहेको बेलामा यस्तै बस्दाखेरिमा मलाई हेऱ्यो कति कुराहरूले छोइरहेको हुन्छ, मन अशान्ति भएको बेलामा कविता कोर्छु, मन प्रफुल्लित भएको बेलामा पनि कविताहरू आउँछ र यसरी कविताको पनि एउटा किताब मैले निकालिसकेको छु। म सानो सानो कहिले कहिले म मुक्तकहरू पनि लेख्छु। त्यसैले यो कार्यक्रम यहाँहरू समक्ष सुनाउँदाखेरिमा म एउटा सानो मुक्तकबाट कार्यक्रम सुनाउँछु है। जसले मेरो मुक्तक छ, जसले मर्न सिक्यो उसैले नै सदा बाँच्न सिक्यो, जसले मर्न सिक्यो उसैले नै सदा बाँच्न सिक्यो, जसले काँडामा हिँड्न सिक्यो उपहार फुलको उसैले नै पायो, जसले काँडामा हिँड्न सिक्यो उपहार फुलको उसैले नै पायो। यहाँहरूलाई कस्तो लाग्छ? यसबाट म सुरु गर्छु। मेरो चाहिँ नि अब यो अहिले लकडाउनको बेलामा मन अशान्त हुन्छ, धेरै नै विचलित हुन्छ, कति लेख्न सक्छु लेखौँ भनेर बसिन्छ, लेख्दा लेख्दै पनि छोडिन्छ र समाचारहरू हेर्दाखेरिमा विभिन्न देश संसारभरि नै विश्वभरि नै आक्रान्त भएको यो कोरोनाले कति मान्छेहरू मृत्युको मुखमा गइरहेका छन् र उनीहरूको अवस्था कस्तो छ त्यो हाम्रो देशमा पनि आइपुगिसकेका छ। देश कसरी चल्ला, के होला, यहाँ कसरी चाहिँ यो रोगको निर्मूल होला भन्ने कुराहरूको पनि कुराहरू आइरहन्छ र यसले गर्दाखेरिमा धेरै लेख्ने पनि कमै मात्रामा लेख्दा लेख्दै पनि उकुस मुकुस हुन्छ, लेख्ने भावनाहरू घट्दै जान्छ। तैपनि मैले यस अवधिमा अलिअलि कथाहरू लेखेँ, 4-5 वटा कविताहरू लेखेँ र 2-3 नियात्राहरू पनि लेखेको छु, लेख्दै गएको छु। अब त्यस्तै म यहाँहरूलाई चाहिँ नि एउटा कोरोना सम्बन्धी नै कोरोनाको त्यो असह्य भएको बेलामा अर्थात् वैशाख महिनातिर नि एकदम चैतबाट सुरु भएर यो वैशाख महिनामा धेरै नै आइसकेको हुँदाखेरिमा कोरोना बसेर लेखेँ एउटा कोरोनाको ताप भनेर। कोरोनाको ताप, कोरोनाको ताप, यो बन्दी परिवेशमा कस कसलाई सुनाऊ हृदयको आर्तनाद, यो बन्दी परिवेशमा कस कसलाई सुनाऊ हृदयको आर्तनाद, छटपटाहटको जिन्दगी, छटपटाहटको जिन्दगी, नैराश्यपूर्ण जिन्दगी, कस कसलाई देखाऊ कोरोनाको ताप, कस कसलाई देखाऊ कोरोनाको ताप। टाढा टाढै भएको जिन्दगी, टाढा टाढै भएको छ जिन्दगी, अङ्कमाल विरुद्धको प्रेमालाप, एक फिटको दूरीमा कसरी गरौँ तिमीसँग प्रेम, एक फिटको दूरीमा कसरी गरौँ तिमीसँग प्रेम।
एक फिटको दूरीमा कसरी गरौँ तिमीसँग प्रेम, कस कसलाई सुनाऊ कोरोनाको ताप। अन्यौलमा छ जिन्दगी, अन्यौलमा छ जिन्दगी, एक आपसमा छैन वार्तालाप, साथी सङ्गतिसँग छैन भेटघाट, मनको व्यथा कता पोखौँ कता, कस कसलाई सुनाऊ कोरोनाको ताप, कस कसलाई सुनाऊ कोरोनाको ताप। दूर सञ्चारले जोडेको छ जिन्दगी, दूर सञ्चारले जोडेको छ जिन्दगी, एकैछिन हलुका पार्छ मन, एकैछिन हलुका पार्छ मन, मृत्युलाई जित्न घरैमा बन्दी बनेर हात धोई धोई उदासी मन पखालिरहेछु। मृत्युलाई जित्न घरैमा बन्दी बनेर हात धोई धोई उदासी मन पखालिरहेछु। कस कसलाई सुनाऊ कोरोनाको ताप, कस कसलाई सुनाऊ कोरोनाको ताप।
भइरहेको छ, गर्छु।
अब यसरी कोरोना सम्बन्धी दुई चारवटा कथा कविताहरू पनि छन्, त्यो म क्रमैसँग यहाँलाई सुनाउँदै जान्छु। र मेरो चाहिँ नि हामीहरूले जुन बखतमा कलम चलायौँ भनौँ न, त्यति बेलाको चाहिँ नि पुरस्कार पनि दिएको छ।
आइरहेको छ, यहाँबाट
र हामीहरू चाहिँ नि माघ महिनामै हो क्यारे यो भ्यालेन्टाइन डेको बखतमा राधेश्याम लेकालीज्यूले आफ्नो ग्रुपमा मलाई पनि इन्द्र सरोवर हग डे मनाउन लानुभएको थियो, अति भएको थियो।
आइरहेको छ।
र त्यो हग डेको एउटा मैले कविता लेखी नै हालेँ, म यहाँहरूलाई पनि सुनाउँछु है।
मेरो
हग डे दिवस,
यता
जिन्दगीका अनेक दिनहरू, जिन्दगीका अनेक दिनहरू, सुखद दुखद क्षणहरू, अनगिन्ती लहरहरू बन्दै गोरेटो बाटो नदी नाला बन्दै बन्दै सगरमाथामा विलीन हुन्छन्। यस्तै यस्तै आजको दिन इन्द्र सरोवरमा हग डे मनाउन हामी सबै आएका छौँ। हो, हग डे आएछ इन्द्र सरोवरमा, रमणीय बगैँचामा, युवाहरूको हृदयमा हलचल मचाउँदै, युवाहरूको हृदयमा हलचल मचाउँदै आएको छ हग डे इन्द्र सरोवरमा। आह्लादित हुँदै युवा युवतीहरू दुवै हात पसारिँदै प्रेमिल भावमा अलिङ्गनमा बाँधिन आतुर छन्। सबै सबै जोडी जोडी बनेका छन् युवा युवतीहरूको, जोडी जोडी बनेको छ युवा युवतीहरूको, एक अर्कामा बाँधिए सबै जोडीहरू, तर एक अर्कामा तर बाँधिए इन्द्र सरोवर भित्रभित्रै नै, म त बाँधिए इन्द्र सरोवर भित्रभित्र नै, लहरै लहरमा बेरिँदै बेरिँदै, लहरै लहरमा बेरिँदै बेरिँदै, जीवनको अथाह आनन्दभित्र, जीवनको अथाह आनन्दभित्र अभिभूत भएर अलग्गै संसारमा, चारैतिरको घना जङ्गलमा लुकुमारी खेलिरहेका गुराँसले, चारैतिरको घना जङ्गलमा लुकुमारी खेलिरहेका गुराँसले मनभरि केही साउती गरे झैँ, मनभरि केही साउती गरे झैँ, अर्कोतिर पहाडै पहाडले सुरक्षा गरे झैँ, इन्द्र बीच इन्द्र सरोवरमा इन्द्रलोकको आनन्दमा, बीच इन्द्र सरोवरमा इन्द्रलोकको आनन्दमा तिमीलाई खोजी हेरे, तिमीलाई खोजी हेरे, तर तिमीलाई खोजी हेरे, तर तिमी त सरोवर भित्र भित्र नै, तिमी त सरोवर भित्रभित्र नै नागकन्यासँग हग डे मनाउँदै रहेछौ, नागकन्यासँग हग डे मनाउँदै रहेछौ। धन्यवाद।
समय अलिक धेरै थपिदिएको छ, हजुर पनि कुरा गर्दै गर्दा
अब यहाँहरूलाई कस्तो लाग्यो मलाई यो
टेक्निकल त्यो कथा चाहिँ नि अलि राम्रो सँग आएन होला भन्छ यसमा।
अब यो टेक्निकल प्राविधिकहरूले गरेर कथाहरू मैले तपाईँहरूलाई बिचबिचमा ट्याक्क ट्याक्क छोड्दाखेरिमा अलि अप्ठ्यारो पनि हुन्छ, त्यो पनि भएन होला। त्यस्तै मैले के किशोरीहरू युवाहरूको बारेमा पनि कविताहरू लेखेको छु र उनीहरू चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ अहिलेको बेलामा। यो युवा युवतीहरू त प्रशस्त अगाडि बढ्नुभएकै छ, तर उहाँहरूले आफूलाई कसरी सन्तुलित बनाएर सुरक्षित बनाएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा मैले एउटा कविता लेखेको छु, म सुनाउँछु यहाँलाई। किशोरी तिमी सर्वाङ्गीण विकासको साथ साथै बाँच। किशोरी तिमी किन भुल्यौ क्षणिक आनन्दमा, कि तिमीलाई बलात्कृत गरे कुनै अमानवीयले। समाज र परिवार बीच रहेरै पनि तिमी किन अग्रसर भयौ विपत्तिको बाटोमा? रक्तस्रावले भिजेको छ आँगन, किन तिमी दौडियौ त्यो बाटोमा? निर्लज्ज भयो कि अनुशासित त्यागेर सम्पूर्ण शरीरको प्रदर्शन गरी किन तिमी भुल्यौ यौवनको भुमरीमा? शरीर त तिम्रै हो, मन पनि तिम्रै हो, शरीर त तिम्रै हो, मन पनि तिम्रै हो, किन छुन दियौ विपरीत लिङ्गलाई? जिन्दगी लामो छ, जिन्दगी लामो छ, सुन्दर छ, त्यसलाई क्षणिक सुखमा नभुलाऊ, त्यसलाई क्षणिक सुखमा नभुलाऊ। हुँदैन विवाह गर्न किशोर अवस्थामा, हुँदैन विवाह गर्न किशोर अवस्थामा, विकसित भएको छैन तिम्रो सर्वाङ्गीण विकासमा। किशोरी गर्भाधानको समय आएको छैन।
के भयो?
किशोरी किशोरी तिम्रो विवाहको समय आएको छैन। तिमी किशोर किशोरी विवाहको विरोध गर, तिमी किशोर किशोरीको विवाहको विरोध गर, सङ्घर्ष गर, जन जनमा चेतना फैलाऊ। भोलिको देश विकासमा ठुलो भूमिका छ तिम्रो, भोलिको देश विकासमा ठुलो भूमिका छ तिम्रो। आऊ हातेमालो गर्दै किशोरी किशोरीको विवाहको विरोधको नारा बुलन्द, किशोरी र किशोरको विवाहको नारा बुलन्द गरौँ। आऊ हातोमालो गर्दै सङ्घर्ष गरौँ। धन्यवाद। कस्तो लाग्यो यहाँहरूलाई कविता? मैले यो चाहिँ नि जागरुक गरेको युवतीहरूलाई आजकल छाडा भएर हिँड्नु हुँदैन, राम्रोसित आफ्नो संयममा बसेर सबैलाई अगाडि बढाउनुपर्छ, आफू पनि अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको चेतना मैले दिलाउन चाहेको छु। अब कविताहरू,
धेरै कमेन्टहरू आइरहेछ, कविता एकदम राम्रो लाग्यो भन्ने भइरहेछ।
धन्यवाद छ, यहाँहरूले कविता मन पराउनु भएको छ, मलाई खुसी लाग्यो। अब म यहाँहरूलाई के सुनाउँ, अहिले समय पनि छँदैछ, अलिकति रोमान्टिक कविताहरू पनि सुनाइहालेँ।
लेख्दाखेरि कसरी आउँछ हजुरलाई, कसरी फिलिङ के गरेर लेखिन्छ?
अब यिनी सबै कुराहरूलाई मैले भनिहालेँ, यहाँहरूलाई सबै कुरा बिर्सिन्छु र आफ्नो मनमा आएका भावनाहरू खुरु खुरु पोख्दै जान्छु। म धेरैचोटि चाहिँ त्यसलाई मेरो छैन क्या, वास्तवमा हो तैपनि म लेखेको कुरो एकैचोटिमा फाइनल गर्छु। धेरै जस्तो जहाँ जहाँ जान्छु मलाई त्यहाँ त्यहाँको दृश्यले छोइरहेको हुन्छ र म लेखिहाल्छु। त्यस्तै गरी मैले यात्राहरू पनि लेखेको छु। म धार्मिक कार्यक्रममा जान्छु, धार्मिक भगवानको दर्शन गर्नहरू बेला बेलामा गइरहेको बेलामा त्यहाँको परिवेशमा भएका घटनाहरूलाई पनि लेखेर मैले लेखिरहेको छु। सायद अब यो लकडाउन हराएपछि म सायद निकाल्छु होला। र एउटा चाहिँ नि मैले गोवामा, भारतको गोवामा मेरो नाति सानो थियो र मेरो छोरीले मलाई पनि लिएर घुमाउन लगेकी थिए। त्यस बेलामा त्यो समुद्रको छालहरूलाई हेरेर आनन्दित भएर हामी सबै रमाएका थियौँ। त्यो देख्दाखेरिमा मलाई आनन्द लागेर मैले त्यहीँ बसेर कोरेको, एकैछिनमा कोरेको कविता सानो छोटो छ, त्यो पनि म यहाँहरूलाई सुनाउँछु। छालहरू, यी गोवाका छालहरू आकर्षित छालहरू, यी गोवाका छालहरू आकर्षित छालहरू अनगिन्ती आँखाहरूमा तानिरहेका छन्। लहर लहर बीच बन्दै नृत्य देखाउँदै, लहर लहर बन्दै नृत्य देखाउँदै थपेडा दिन्छ किनारलाई, लहर लहर बन्दै नृत्य देखाउँदै थपेडा दिन्छ किनारलाई। अनेक किराहरूलाई, बालुवामा भएका थुप्रा र अनेक किराहरूलाई छाडिदिन्छ यी समुद्रका छालहरूले, छाडिदिन्छ यी समुद्रका छालहरूले। यसैमा विश्राम लिन्छन् अनेकन जोडीहरू सपनाका संसार बुन्दै, यसैमा विश्राम लिन्छन् अनेकन जोडीहरू सपनाका संसार बुन्दै, जेलिँदै बटारिँदै सपनाको संसारमा भुलिरहन्छन्, बालुवामा घर बनाइरहन्छन्, सपनाको संसारमा भुलिरहन्छन्, बालुवामा घर बनाइरहेका छन्। अनि एकैछिनमा सुनामी छालहरू आउँछन्, अनि एकैछिनमा सुनामी छालहरू आउँछन्, उही समुद्र भित्रभित्र विलीन हुन्छन्, उही समुद्र भित्रभित्रै ती छालहरू विलीन हुन्छन्। धन्यवाद। ठाउँ ठाउँमा गएको बेलामा एउटा एउटा मनमा ल्याएको कुराहरू लेख्छु। अब फेरि एउटा चाहिँ नि म भ्यालेन्टाइन डेमा मैले एउटा कविता लेखेको छु, म यहाँहरूलाई सुनाउँछु। अलिअलि हाँसो पनि छ, रमाइलो पनि छ, प्रेमका पनि कुराहरू छन्। कहिले कहिले प्रेमका कुराहरू पनि गर्नुपर्छ, उदासी मन मात्रै लिएर बस्नु भएन। त्यसो भएर मनको गुलाब बोकी हिँडेँ, मनको गुलाब बोकी, कुरा यति नै हो, कुरा यति नै हो बुझे भयो, कुरा यति नै हो बुझे भइगयो, किन कोही मनपर्छ, किन कोही मनपर्छ मनलाई नै सोधे भइगयो।
किन कोही मनपर्छ मनलाई नै सोधे भइगयो। किन कसैको प्रेममा बाँधिन्छन् मन, किन कसैको प्रेममा बाँधिन्छ मनलाई नै सोधे भइहाल्यो। बुद्धिले तर्क गरेर हुँदैन, बुद्धिले तर्क गरेर हुँदैन, अनुभव गर्न मुटु भए पुग्छ। बुद्धिले तर्क गरेर हुँदैन, अनुभव गर्न मुटु भए पुग्छ। मनले गरिएको प्रेम, मनले गरिएको प्रेम शीतल र स्थायी हुन्छ। मनले गरिएको प्रेम शीतल र स्थायी हुन्छ। किन कोही मनपर्छ कुनै कारण नै चाहिँदैन। किन कोही मनपर्छ कुनै कारण नै चाहिँदैन। प्रेम सोच्ने चिज होइन, प्रेम सोच्ने चिज होइन, आफै आफै नै पलाउने रहर हो। प्रेम सोच्ने चिज होइन, आफै नै पलाउने रहर हो। प्रेम मन भित्रभित्र नै हुन्छ, प्रेम मन भित्रभित्र नै हुन्छ। कसैमा समर्पित प्रेम प्रेम नै हो। त्यसैले गुलाबको फुल दिएर मात्र प्रेम, त्यसैले गुलाबको फुल मन भित्रको गुलाब पर्छ, गुलाब सधैँ फक्रन पर्छ। अनि 12 महिना 12 महिना नै भ्यालेन्टाइन डे आइरहन्छ मनको गुलाब बोकी। अनि त्यसैले गुलाबको फुल दिएर मात्र प्रेम हुँदैन, मनभित्रको गुलाब सधैँ फक्रन पर्छ। अनि 12 महिना नै भ्यालेन्टाइन डे आइरहन्छ मनको गुलाब बोकी, मनको गुलाब बोकी। धन्यवाद।
अब के सिद्धाउने होइन, उसले समय त दिएको छ अलिकति, अब हजुर विचार गर्छु।
अब कस्तो लाग्यो यहाँहरूलाई मेरो कविता र कथाहरू? अब कथाहरू भन्ने समय पनि छैन, धेरै लामो भएको छ। अब यही रमाइलो पारामा कोरोनाकै बेलामा हामीहरू यसरी जमघट गराएर चाहिँ जति एक अर्कासँगको सामिप्य गराउनु भयो, म फेरि
यस यस
धन्यवाद दिन चाहन्छु, बुक होलिक्सलाई फेरि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले मलाई फेरि एउटा अर्को कोरोनाको एउटा लेखेको मन लाग्यो। अहिले कोरोनाले सबैलाई घरमै बन्दी बनाउनुहोस् भनेर आग्रह गरेको छ। जता हेऱ्यो जुन समाचार हेऱ्यो जसले पनि बन्दी बनाउ, घरैमा बस्नु है, घरैमा बस्नु भनेको छ। एक किसिमले हामी बन्दी नै बनिसकेका छौँ। त्यसैले कोरोना के अरे कविताको शीर्षक छ बन्दी बन है। अब बारीमा बकमबेलीहरू फुलहरू प्रशस्त अहिले फुल्ने बेला भएको छ, चारैतिर रमझम छ यो बेलामा। त्यसलाई देख्दाखेरि मन पनि आनन्द हुन्छ, तर बन्दी बन भनेको छ, बाहिर जानु भएन। त्यसैले बन्दी बन है। आहा बकमबेली झुलिरहेछ, आहा बकमबेली झुलिरहेछ, मन्द मन्द हावामा साउती गर्दै। आहा बकमबेली झुलिरहेछ, मन्द मन्द हावामा साउती गर्दै, नव वर्ष आगमनको शुभ सन्देश छर्दैछ। आहा बकमबेली लहलहराइरहेको छ आँगनमा, चारैतिर स्वच्छ र निर्मल आकाशमा चहचहाइरहेका चरीहरू, चहचहाइरहेका छन् चरीहरू, मानव सन्देश छर्दैछन् वसन्त ऋतु आगमनको, मानव सन्देश छर्दैछन् वसन्त ऋतु आगमनको। आहा राता सेता गुलाबहरू नाचु लाग्ने, नयाँ नाचु नाचु लाग्ने, गाई गाइरहँ जस्तो लाग्ने, नयाँ वर्षको आगमनलाई स्वागत गरिरहँ जस्तो लाग्ने। हो त, हो नि, 2077 साल त आएछ, 2077 साल त आएछ, तर खै नयाँ वर्षको आगमनको रौनक, तर खै नयाँ वर्षको आगमनको रौनक। सडक शून्य छ, सडक शून्य छ, सफा छ, सडक शून्य छ, भेट्न नहुने, एकले अर्कासँग भेट्न नहुने, अङ्कमालको शुभकामना वर्जित छ, अङ्कमालको शुभकामना वर्जित छ। तारे होटलमा लकडाउन छ, तारे होटलमा लकडाउन छ। मानवहरू दुलो दुलो भित्र नै रमाउनु पर्नेछ, मानव दुलो दुलो भित्र नै रमाउनु पर्नेछ। देशमा मात्र होइन, देशमा मात्र होइन, विश्व नै यति बेला, देशमा मात्र होइन, विश्व नै यति बेला लकडाउनमा छ। त्यसैले त होसियार हौ आफ्नो र आफ्नो परिवारको मात्र होइन, त्यसैले त होसियार हो आफ्नो र आफ्नो परिवारको मात्र होइन, देशकै हितका लागि बन्दी बनी घरमै बस्नुपर्ने परेको छ, बन्दी बनी घरमै बस्।
बिदा लिन्छु।
अब यहाँहरूलाई मैले आफ्नो भावनाहरू धेरै पोखेँ, कस्तो लाग्यो के लाग्यो फेरि पनि भेट्दै गरौँला।
बिचमा डिस्टर्ब भयो।
अब आजलाई यति नै, बिचमा फेरि कथाहरूलाई अलिकति विश्राम पनि दिए भयो।
अब फेरि नै अरू बेला बेला बखतमा भेट हुनैपर्छ र हामी गर्दै जान्छौँ। आजलाई यति नै दिएँ। नमस्कार सम्पूर्ण मेरा श्रोताहरूलाई र कार्यक्रम।